मिना यहाँ आज म्यान अफ the match पनि हुनुभएको छ, जित हासिल गर्नुभएको छ यहाँ टिमले, डबल कङ्ग्रेचुलेसन्स भनौँ, ह्याप्पी इन्डिङ पनि भएको छ। आजको खेललाई लिएर चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
हामी चाहिँ एकदमै खुसी छौँ किनकि हाम्रो नेक्स्ट विकको लागि चाहिँ हामीलाई क्वाली हुनु थियो, सो हामी चाहिँ खुसी छौँ।
यहाँबाट जाँदै गर्दाखेरि चाहिँ के लिएर जाँदै हुनुहुन्छ प्रतियोगिताबाट बाहिरिँदै गर्दाखेरि चाहिँ?
अब गेम हो, हार जित हुन्छ होइन, त्यही माथि अब यहाँ एकदम यो गेम भनेको चाहिँ सबैभन्दा ठुलो गेम हो नेपालमा हुने, एकदमै खुसी लाग्छ होइन। अनि दिदीहरू सबै दिदीहरू नभएर सबै समग्र प्लेयरहरूबाट चाहिँ नयाँ नयाँ कुराहरू कसरी खेल्ने, कस्तो छ उहाँहरूको टेक्निकहरू हेर्न देख्न पाइन्छ, त्यो खुसी लाग्छ। चाहिँ अब हाम्रो चाहिँ अहिले चाहिँ जुनियर बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ आएर केही सिक्नुहुन्छ होला भनेर उहाँहरूलाई चान्स दिएर चाहिँ यहाँ आएको। समग्रमा चाहिँ हामीलाई चाहिँ नेक्स्ट विकको लागि क्वाली हुनु थियो, त्यो हामी आज भयौँ, खुसी छ।
आजको निकै कमजोर टिम थियो, खेलमा कतिको गाह्रो अथवा कतिको सजिलो भयो?
गाह्रो चाहिँ त्यत्तिको थिएन किनकि हाम्रै लेभलको हुनुहुन्थ्यो उहाँहरू पनि। सो हामी चाहिँ अब के भन्छ अब नेक्स्ट विकको लागि जसरी भए पनि क्वाली हुनुपर्छ, हामी नेक्स्ट टाइम चाहिँ अब हामी स्ट्रङ भएर आउनुपर्छ, क्वाली नै हुनु नै पर्छ हामीलाई।
तपाईँ आफै एउटा नेसनल टिमको अहिले क्याम्पमा पनि पर्नु भएको थियो, त्योसँग खेल्दा र अहिलेको यो लिगमा खेल्दाखेरि कतिको भिन्नता, कतिको फरक भयो?
नेसनल टिममा जस्तै अब सबै सिनियर दिदी हुनुहुन्छ, सो उहाँहरूको चाहिँ अब टेक्निकहरू कसरी खेल्ने सबै उहाँहरूले एकदम लाइक उनीहरू हाम्रो खेलभन्दा त मेरो खेलभन्दा उहाँहरूको खेल एकदमै माथि हो। सो उहाँहरूसँग खेल्दाखेरि चाहिँ अब नयाँ नयाँ कुराहरू, नयाँ नयाँ टेक्निकहरू चाहिँ सिक्न पाइन्छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ।
यहाँ एकदमै सशक्त टिमहरू छ, अन्य टिमहरू होइन, त्यस्तो टिमहरूसँग खेल्दाखेरि तपाईँलाई लाग्दैन हाम्रो टिम पनि त्यस्तै भइदिएन, एउटा तपाईँको स्पाइक एउटा निकै राम्रो सशक्त स्पाइक छ, अरू यस्तै खेलाडी दुईवटा तिनवटा भइदियो भने हामी पनि फाइनलमा पुग्न सक्थे भन्ने जस्तो लाग्छ कि लाग्दैन?
मलाई नि लाग्छ किनकि जस्तै हेरौँ अब न्युजिल्यान्डको टिम हेरौँ, उहाँहरूको चाहिँ एकदमै राम्रो छ होइन। त्यस्तै टिम चाहिँ अब आफू खेल्ने क्लबमा नि भइदिएको भए, राम्रो खाना बस्नको व्यवस्था, खेलाडीको व्यवस्था भएको भए चाहिँ अब हाम्रो टिम पनि त्यतासम्म पुग्न सक्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्योसम्म चाहिँ पुगे हुन्थ्यो चाहिँ मलाई लाग्छ।
अब नेक्स्ट टाइमको लागि के सोच्नु भएको छ? यो टिमलाई एउटा फाइनलसम्म पुर्याउन के योजना, के सोच्नु भएको छ?
नेक्स्ट टाइम चाहिँ अब अझै राम्रो पर्फर्मेन्स लिएर आउने चाहिँ हामीले कोसिस गर्दैछौँ, मेहनत जारी छ।
फाइनल ट्रफी हेर्दाखेरि कुनै दिन हामी यो फाइनल ट्रफी हामी पनि जितेर लान्छौँ भन्ने सोच हुन्छ कि?
छ, हाम्रो पनि छ। सबैको मतलब कम्पिटिसन गर्ने प्लेयरहरू सबै टिमको अब गोल भनेकै ट्रफी हो, गोल्ड मेडल हो। सो सबैलाई इच्छा लाग्छ, मलाई पनि लाग्छ।